प्रायःजसो मानिसहरूले आफ्नो कला संस्कृतिलाई बिर्सेर वैदेशिक विभिन्न नक्कल गरिरहेका छन्, तर आज हामी परदेशको ठाउँमा आफ्नो संस्कृतिलाई झल्काइरहेको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई देख्दा म आफूलाई गर्व गर्दै म आफ्नै मातृभूमिमा भइरहेको महसुस गर्दछु।
सो हेलो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि हाम्रो अर्को एपिसोडमा स्वागत गर्दछौँ। र आज चाहिँ हामी फेरि पनि केही समयपछि, केही दिनपछि हामी आएका छौँ। सो कपिल भाइ हुनुहुन्छ, हाई। सो हामी चाहिँ आज बर्दुबई जाँदैछौँ, दुबईको एउटा नेपालीहरूको एरिया भनौँ न। सो त्यहाँ
सो त्यहाँ चाहिँ आज किराँतीहरूको आफ्नै मौलिक आफ्नै सांस्कृतिक उभौली साकेला नाच नाचिराख्नु भएको छ।
सो let's see कस्तो हुन्छ सबै कुराहरू हामी देखाउने प्रयास गर्नेछौँ। भिडियोको अन्त्यसम्म हेरेर साथ दिनु होला है त। सो भाइले ब्यालेन्स ट्रान्सफर गर्दैछ। अनि यहाँ चाहिँ हाम्रो दुबईमा होइन, दुबईमा चाहिँ यो सिस्टम छ। सो यस्तो भए हाम्रो नेपालमा कहिले आउने हो थाहा छैन। ब्यालेन्स ट्रान्सफर, पैसा हाल्ने ठाउँ छिरिसक्यो।
छिर्यो।
यो चाहिँ हामीले मेट्रोमा रिचार्ज गर्ने सिस्टम हो। यहाँ कार्ड राखेर टपअप गर्ने, कति दिराम्स हाल्ने, यहाँबाट पैसा हाल्ने।
छिरिगयो।
छिरिगयो। अब यहाँ अघिको 6 रुपियाँ थियो, प्लस भएर आउँछ 16 रुपियाँ।
6 रुपियाँ थियो हो र। Have a nice day रे।
अनि यो चाहिँ ठ्याक्कै हाम्रो गेट, यसलाई चाहिँ यहाँबाट स्क्यान गरेर चाहिँ टक्क अगाडि खोल्छ। सो सबै कुरा सिकाउने जस्तो भएको अरे क्या म चाहिँ।
पछाडि नि खोल्छ हो, अगाडि मात्रै होइन।
खोलेर अनि यो कार्डमा चाहिँ हाम्रो
कार्ड चाहिँ यसरी यहाँभित्र हाल्ने है, यसरी पर्समा यसरी हाल्ने।
सो मेट्रो आउनु चाहिँ अझै 3 मिनट बाँकी रहेछ। सो अहिले चाहिँ हामी यहाँनिर अल गुबैबा मेट्रो स्टेसनमा आइपुगिसकेको छौँ। अनि हामीले just now we are going the exit होइन। सो एक्जिट भइसकेको छ। यहाँबाट उयो माथिबाट निक्लिसक्दा हामीले देख्नु सक्छौँ कि के छ भन्ने कुरा चाहिँ। सो अब यहाँ बाहिर निक्लिँदाखेरि चाहिँ अब हामीले सनग्लास लाउनु पर्ने हुन्छ। सो एकदम दामी देख्छ।
लगाइदिइसक्यो। अनि सर सैले ल लगाइदिएँ मैले।
सो कस्तो देखिएको छ होइन, तर यस बाहिर आएको उयो चाहिँ दामी देख्दो रहेछ। ल छैन यार त्यस्तो साह्रो गर्मी गर्मी हुन्छ, तर टिकटक चाहिँ बनाउनेहरू रहेछ यहाँनिर।
सो एक्ज्याक्टली हामीलाई लोकेसन थाहा नभएको कारण हामी धेरै ठाउँ खोज्यौँ। अन्ततः हामीले खोजेर धेरै निराशा भइसकेर त्यसपछि हामी नास्ता गरेर फर्किने क्रममा हामी यो रेस्टुरेन्टमा आउँदाखेरि प्रोग्राम यहीँ भइरहेको रहेछ। सो हामी पनि सहभागी हुने मौका पायौँ।
के उयो गरेर छिर्नुपर्ने हो? जानु मिल्छ यहाँ? मिल्छ? छिरौँ नि त।
र हामीले जहिले पनि साकेला अब उभौली भनेको चाहिँ मौसिरी पूर्णिमालाई शुक्ल पक्ष मानेर हामीले उभौली साकेला मनाउँछौँ।
सो हामी यहाँ हेरेर बसिरहेको थियौँ।
धन्यवाद महासचिवज्यू। फेरि पनि म सम्झन चाहन्छु किराँत छेका अबुधाबी, छेका तलाइन लगायत दुबईमा हुनुहुने सम्पूर्ण मेरा कार्यकारी सहकार्य साथी, टिमका कार्यसाथी, मेरो टिमहरूलाई सबैलाई हृदय धन्यवाद व्यक्त गर्दै यो आजको ओपन गर्दछु। सेवा।
हजुर,
सेवा, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शुभ नाम डीके किराँती।
के किराँती। हजुर नेपाल कहाँदेखि हुनुहुन्छ?
हजुर, म शङ्खसभाबाट किराँत राई यायोखा शाखा युएको अहिले म प्रवक्ता, योभन्दा अगाडि चाहिँ महासचिव।
पुरा अलिकति।
युएको चाहिँ यो 8औं अधिवेशन हो। मूल कार्य समिति युएई र क्षेत्र कार्य समिति अबुधाबी र क्षेत्र कार्य समिति अलेन, क्षेत्र कार्य समिति अल्कोस, यो चारवटा किराँत राई यायोखा शाखा केन्द्र युएईबाट चाहिँ हामीले क्षेत्रीय कार्य समिति पनि विस्तार गरेको छौँ। र यो संयुक्त यो साकेला आयोजना चाहिँ सुनवार सेवा समाज शाखा युएई, किराँत राई यायोखा शाखा युएई, क्षेत्रीय कार्य समिति किराँत राई यायोखा अबुधाबी, अलेन, अल्कोच, यो संयुक्तमा चाहिँ हामीले उधौली उभौली चाड मनाउने गर्छौँ। सब हाम्रो पुर्खाहरूलाई आशीर्वाद मागेर ल है हामीलाई दोखदाख नगरिदिनु, आशीर्वाद दिनु, हाम्रो अन्नाको चाहिँ सहा होस्, हामीले गरिरहेको यो रीतिरिवाजहरूलाई चाहिँ फस्टाओस् होइन। अब जस्तै देश परदेशमा हाम्रो आम दाजुभाइ दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ हाकेको ताकेको आँटेको पुगोस् होइन। अहिले यो विश्वव्यापी 2 सालमा पेन्डिङ भयो यो पेन्डेमिक कोरोना, ती त्यस्ता आकस्मिक के भन्छ रुडामार्की देशन भनिन्छ होइन, उहाँहरूलाई चाहिँ छेकबार गरिदिनु, उहाँहरूबाट चाहिँ हामीलाई बचाउनु भन्ने यस्तै यस्तै खालको अब इतिहासमा अलिकति भिज्ने हो भने धेरै बुझ्न सकिन्छ। र ती त्यस्ता हाम्रो पिता पुर्खाहरूलाई चाहिँ हामीले सम्झेर यसरी आशीर्वाद माग्ने गरिन्छ भन्न चाहन्छु।
सेवा सेउना। मेरो नाम सरू शीतल राई। मेरो घर चाहिँ, मेरो जन्म चाहिँ उदयपुर हो, आज घर चाहिँ धरान। आजको हाम्रो उभौली साकेला होइन, सोचेको भन्दा एकदमै धेरै राम्रो भयो, धेरै खुसी छु।
मेरो शुभ नाम विक्रम मगर हो। म हजुर, मगर, म धरान।
मगर हुनुहुन्छ धरानबाट, तर एकदमै मजाले तपाईँ एक्साइटेड भएर नाचिराख्नु भएको थियो, यसको रहस्य के?
अब बल्ल बल्ल नाच्नु पाएको, अब नेपालबाट नाच्नु पाएन, कोरोनाले गर्दा 2-3 वर्ष त्यति ग्याप भयो, त्यसैले अब 81 अब भनौँ न।
तपाईँले पहिला पनि नाच्नु भएको थियो कि फर्स्ट टाइम हो?
म पहिला नाचिरहेको थिएँ उता धरानतिर हुँदा, म अब धरान भयो, मोरङ भयो, कता कता लगिरहेको छु नि त यसको, त्यो हिँडाइरहेको थियो, हिँड्नु पर्यो परदेश।
ए ओके,
त्यस परदेशमा भएर पनि आफ्नो सांस्कृतिक कलाहरूलाई हामीले यहाँ बसेर देखाउन सक्दा, आउँदा हामी उपस्थित सम्पूर्ण हुँदाखेरि त धेरै खुसी लाग्यो। आजको दिनलाई चाहिँ त्यही खुसी लाग्यो।
एकदमै एकदम। सो आफ्नो कहिले पनि संस्कृति नगुमाउँ, आफ्नो संस्कृतिलाई खोजौँ भन्ने नै हो र।
नाम सेवा सेवा सेमना, म चाहिँ सुनवार सेवा समाज शाखा युएको अध्यक्ष। योभन्दा पहिला चाहिँ अब यो गभर्मेन्टसँग स्वीकृति लिएर हामी मुसाफा पार्कमा संयुक्त रूपमा योभन्दा पनि भव्य रूपमा गरिन्थ्यो, तर अहिले यो कोभिड-19 ले गर्दाखेरि हामी अलिकता स्तब्ध भएको छौँ। त्यस भएर अहिले त्यसपछि चाहिँ यो चाहिँ आज चाहिँ हाम्रो अलिक भव्य रूपमा भएको कार्यक्रम चाहिँ अलिक सफलै भयो कि जस्तो लाग्छ। तैपनि तपाईँहरूलाई कस्तो लाग्छ?
सेवा नमस्कार, मेरो नाम चाहिँ लीला गुरुङ। आजको दिन त धेरै खुसी होइन, धेरै ह्याप्पी, सोचेको भन्दा पनि धेरै खुसी।
सेवा सेमना यो धेरै लामो ग्याप पछि गरिएको छ, एकदमै राम्रो लाग्यो मलाई, किनभने हामीले पहिले सालै पछि गर्ने गरेको थियो, अहिले चाहिँ कोभिडले गर्दाखेरि हामीले गरेको थिएन।
हजुर
अब कोभिड पछिको चाहिँ यो हाम्रो भनौँ न फर्स्ट साकेला जस्तो लाग्छ मलाई यहाँ भएको, एकदम इन्जोय भएछ।
मेरो नाम चाहिँ सीमा राई। म लगायत हामी 18 जना चाहिँ अनलाइनबाट आएको आज उभौलीका लागि। आजको दिन एकदमै रमाइलो, बब्बाल सोचेभन्दा पनि एकदमै धेरै रमाइलो भयो। पर्खाइन थियो, धेरै वर्ष भएको थियो नि त हाम्रो ग्याप भएको, उभौली उधौली कुनै पनि कार्यक्रम भएको थिएन। अनि हामी चाहिँ एकदमै धेरै हतोत्साहित उत्साहितको साथ चाहिँ हामी चाहिँ एकदम हर्षोल्लासको साथ आएको थियौँ, एकदम रमाइलो भयो।
सेवा सेमुना होवा जुवा, हामी किराँतीहरूको 2082को उभौली साकेलाको सम्पूर्ण किराँती या गैर किराँतीहरूमा शुभकामना साथै आज जुन 4 तारिक सम्पन्न गरेका छौँ, यस्तै साथसाथै उधौली साकेलाको लागि बिट मार्दै यसपालिको उभौली साकेलालाई हामीले थाती राखिरहेछौँ। हस्त, धन्यवाद।
हुन्छ, thank you so much.